सो स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज अब हामी जानेछौँ अफिस, अनि अफिसको लागि एकदमै ढिलो भइसक्यो म। अनि कङ्ग्रेचुलेसन टु मी होइन, त्यसो केही माइलस्टोन त हिट भएको छैन, तर या 2 मन्थ्स जति भयो मैले भिडियोहरू हाल्न थालेको। सो या I'm proud के अब आफूलाई नै देखेर होइन, किनकि यो के हो, के हो यो, म थाहा छैन, आइडिया छैन, सो म केही नै बोल्दिनँ यसको बारेमा। एम्बुलेन्स पनि सँगैसँगै गइरहेको त के हो यार, एकदम प्राउड छ, किनकि मलाई थाहा थिएन लाइक यो it's not about कि मेरो सब्सक्राइबर कति छ, मेरो भ्युज कति आइरहेको छ, it's about कि जुन कन्सिस्टेन्ट तरिकाले मैले काम गरेको छु नि कि 60 डेजमा, 61 डेजमा 60 भिडियोज जति भयो क्यारे I guess. So एक दुई दिन मिस भए त्यो बाहेक अरू हरेक दिन मैले चाहिँ पोस्टहरू हालेको छु क्या, भ्लगहरू। सो जुन त्यो कन्सिस्टेन्ट लाग्छ नि होइन, केही रिवार्ड नआइकन त्यो कन्सिस्टेन्ट हुन ओभर गाह्रो छ कि, ओभरै गाह्रो छ भन्छु म चाहिँ होइन। भिडियो खिच है यसरी, लाइक भिडियो खिच, बोल होइन, कुन लाइक टाइममा के बोल्नुपर्छ ठ्याक्क अब त्यो मिलाएर भनिराख्नु, लाइक बोलिराख्नु पर्ने हुन्छ होइन। अनि त्यसपछि फेरि त्यसलाई आएर एक्सपोर्ट गर, त्यसलाई फेरि एडिट गर, एडिट गरेर फेरि एक्सपोर्ट गर होइन, अनि त्यसलाई फेरि अपलोड गर, थम्बनेल एडिट गर, थम्बनेल एक्सपोर्ट गर, लाइक छ नि त होइन। अनि त्यत्रो काम हरेक दिन होइन, हरेक दिन प्लस अफिसको काम त वाइल्ड भइरहन्छ, म अफिसमा लास्टै बिजी भइरहन्छु होइन। त्यति हुँदा पनि मैले अफिसको काम हुँदा हुँदा पनि यस्तरी गर्नु भनेको मेरो लागि त ठुलो कुरा हो। म यस्तो खालको मान्छे थिएन कि पहिला। पहिला मैले एकको ठाउँमा दुई काम आयो भने मेरो दिमाग सर्ट हुन्थ्यो होइन, मैले गर्नै सक्दैन थिएँ कि। I'm improve भन्छु म, त्यो खतरावाला त होइन होइन। सो त्यो खुसी चाहिँ लाग्ने रहेछ कि होइन त, मलाई थाहा नि त कति गाह्रो हुन्छ भनेर एउटा भिडियो हाल्यो होइन। तर हरेक युट्युबर बन्ने सपना लिएर हिँडेको मान्छे अथवा कन्टेन्ट क्रिएटर, जो कन्टेन्ट क्रिएटर भइसकेको छ, राम्रो सक्सेस भइसक्यो, त्यसमा सबैजनाको एउटा के हुँदो रहेछ, हुन्छ होला है, अफकोर्स मलाई चाहिँ त्यस्तै लाग्छ। जुन त्यो फर्स्ट भिडियो हाल्छ नि हामीले, फर्स्ट के हाम्रो कन्टेन्ट जहाँ पनि जहाँसुकै होस्, डजन्ट म्याटर होइन, अब युट्युबतिर होस् अथवा टिकटकमा अथवा इन्स्टाग्राम, जहाँ पनि होइन। अब तपाईँले जब फर्स्ट भिडियो हाल्छ नि, तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ भन्दाखेरि, ओहो अब मैले भिडियो बनाएँ एन्ड अब चाहिँ किन अब भाइरल जान्छ, भाइरल नगयो भने पनि अब आफ्नो साथीहरूले चाहिँ वाइल्ड सपोर्ट गर्छ, फर्स्टमा जान्छ भ्युज अलिकति है, दुईवटा हुन्छ सिनेरियो हुन्छ, मसँग भएको सिनेरियो भन्छु है। फर्स्ट भ्युज गयो मजाले, अब के हुन्छ के लाग्छ भन्दा, ओहो फर्स्टमा त यार यत्रोले सपोर्ट गर्यो, साथीहरू पनि क्या सपोर्टिङ होइन, सबैजना सपोर्टिङ, या ओ ड्याम यार भन्ने एउटा टाइपको आउँछ कुरा होइन फर्स्ट भिडियोमा। सेकेन्ड भिडियोमा त्यो सपोर्ट आधा हुन्छ, तपाईँको साथीलाई आएको भने फर्स्ट भिडियोमा, अनि कमेन्टहरू पनि राम्रो आइरह भने सेकेन्ड भिडियोदेखि त्यो भ्युज पनि आधा घट्छ, लाइक पनि आधा घट्छ, अनि कमेन्ट त लगभगै पुरै हराउँछ नै होइन, त्यस्तो हुन्छ। अनि थर्ड भिडियोदेखि त झन् खाली नै हुन्छ त्यो, सुनसान होइन, एक्कासी सुनसान भइसकेको जस्तो हुँदै जान्छ। थर्ड भिडियो हाल्नुन्जेलसम्म चाहिँ रियालिटीले चाहिँ हिट हान्छ कि, फोर्थ भिडियो हाल्नुन्जेलसम्म मोटिभेसन हराउन थाल्छ कि, लाइक मैले यति मिहिनेत गर्दा चाहिँ किन केही भइरहेको छैन होइन। सेम ठाउँमा अरू चलेको युट्युबरहरू पनि आइरहेको हुन्छ नि त, उनीहरूले जुन भिडियो हाल्छ, हालेको 5 मिनटमा थाउजन्ड्स अफ भिडियो भ्युज जाँदाखेरि त्यो देख्दाखेरि अनि आफ्नोसँग कम्पेयर हुन्छ, हुन्छै हुन्छ कि, गर्छै गर्छ मान्छेले त्यो होइन। त्यो भइसकेपछि झन् ल के हो यो होइन, यसको त यत्रो गइरहेछ, अनि भिडियो हालेको भर्खर 5 मिनट भएको छ, यत्रो भ्युज, यत्रो भ्युज त मेरो जिन्दगीमै कतै गएको छैन होला भनेर सोच्नमा बाध्यता हुन्छ कि, बाध्यता हुन्छ होइन। अझ कतिचोटि त त्यो पनि आइरहेको हुन्छ दिमागमा कि यसको 5 मिनटमा 10,000 भ्युज आयो, फर सपोज होइन, मेरो टोटल भ्युज जुन मेरो युट्युबको च्यानलमा जो टोटल भ्युज छ, त्यो 1000 छैन भन्दाखेरि त्यो जब कम्पेयर हुन्छ नि, गर्छ के गर्छ, लाइक त्यो हामीले आफैले गर्छ, नगर्ने नहुने भन्ने नै हुँदैन, गर्छ त्यो। त्यो देखिसकेपछि झन् अब चाहिँ हे यार भन्ने हुन्छ होइन। त्यही माथि सपोर्टिङ कम हुन्छ। ओके, if you got भन्छु त, अब एउटा एक दुईजना साथी जसले तिमीहरूलाई एकदम सपोर्ट गर्छ, तिनीहरू हुन्छ सपोर्टर होइन। मम्मी बाबालाई बिर्सिनु भएन, मम्मी बाबाले अनि यदि भाइ दिदी बहिनी कोही छ भने उनीहरूले सपोर्ट गर्छ एकदम होइन। अनि त्यो पछि भनेको if you have a caring and loving girlfriend होइन, उसले सपोर्ट गर्छ। बाँकी भनेको हुँदैन कि। यदि बुझ होइन, टोटल गर्दाखेरि पाँच जति, पाँचजना छजना जति, म्याक्स छ हुन्छ सपोर्टिङ गर्न आएको होइन। त्यो पछि अब के हुन्छ सुरुको फेजेसहरूमा है, त्यो पछि के हुन्छ, त्यो पछि अब चाहिँ हुन्छ नि, अब तिम्रो माथि पनि भर पर्न जान्छ कि मोटिभेसन आउँदैन नि त। पाँचवटा भिडियो हालिसकेपछि, जब त्यो पाँचवटा भिडियो हालिसक्यो, दिनकै रेगुलर पोस्टिङ भइरहेको छ होइन, पाँचवटा भिडियो गइसक्यो, लाइक छ 10, भ्यू छ 20, त्यो भएपछि दिमाग सर्ट हुन्छ, दिमाग सर्टै हुन्छ। 30 भ्युज, 50 भ्युज गइरहेको छ अब होइन, 100 भ्युज गइरहेको छ, त्यो त लफडा हुन्छ कि त्यो होइन। सब्सक्राइबर बढिरहेको छैन। अनि युट्युबको त्यो एनालाइज, आफ्नो स्ट्याटिक्सहरू हेर्दाखेरि स्ट्याटिक्स काम न काजको भइरहेछ, त्यो सबै हेर्दाखेरि त्यो होइन, ओहो यार, यो त मेरो लागि होइन है क्या भन्ने फिलिङ आउँछ कि मलाई पनि आयो होइन। अनि त्यो चाहिँ मैले रेगुलर हाल्न थालेँ, I don't care होइन, किनकि मैले जुन तरिकाले मैले क्यामेरा किनेको थिएँ, मलाई थाहा थियो, म रेडी भएरै किनेको हो यो क्यामेरा कि एक महिना एक दुई महिनामा केही हुनेवाला छैन, कमसे कम मिनिमम पनि एक वर्ष लाग्छ केही हुनलाई, म्याक्सिमम् त 2-3 वर्षै लाग्ने भयो। सो त्यो थाहा भएरै मैले चाहिँ किनेको हो यो क्यामेरा होइन। I start doing moto vlog, vlog जे भने पनि कन्टेन्ट क्रिएसन भनौँ न, त्यो थाहा भएरै मैले सुरु गरेको हो। सो त्यो कारणले मलाई बाल थिएन, मलाई थाहा थियो यस्तो हुन्छ, किनकि यो मेरो फर्स्ट च्यानल होइन नि त, यो मेरो सायद 15th पनि होइन, 20-30औँ च्यानल होला यो मेरो सायद। मैले पास्टमा यति धेरै च्यानल खोल्छु, यति धेरै च्यानल खोलेछु होइन, त्यो सबै मैले ट्राई गरिसकेँ कि के गर्नलाई, and each and every channel was unsuccessful होइन, गर्न सकेन। मैले हिन्दी बोल्ने ट्राई गरेको थिएँ एउटा च्यानलमा होइन, हिन्दीमा त बोलेर लाइक प्रगति हुन्छ, लाइक केही राम्रो हुन्छ होला भनेर, एन्ड फ्लप भयो अफकोर्स होइन। अनि इङ्ग्लिस बोल्ने ट्राई गरेँ, it's also flop. धेरै कुराहरू ट्राई गरेँ, फ्लप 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 फ्लप। फाइनली अब यसलाई चाहिँ मैले एनी how जसरी सक्सेस बनाउनु ट्राई गर्छु भनेरै गरेको हो, जतिसुकै टाइम लागोस्। धेरै भयो ज्ञानको कुराहरू, अब let's focus on today होइन। सो जस्ट दिँदैन थियो होला मैले ज्ञानको कुराहरू। आज जस्ट 60 भिडियोज कम्प्लिट भयो, ए not 60 video, sorry, 2 months complete भयो मैले कन्सिस्टेन्टली पोस्ट गरेको, मैले युट्युब स्टार्ट गरेको, यो युट्युब यो च्यानल स्टार्ट गरेको। सो मेरो लागि ठुलो कुरा हो होइन। सो मैले त्यही भएको कारणले भिडियो बनाइहालेँ, मतलब ज्ञान दिइहालेँ। सो या नेभर माइन्ड। अनि आज अब हामी जानेछौँ नि, आज पनि मैले चाहिँ होइन त्यो अलिकति ज्याकेट जस्तो लाउनु चाहिँ बिर्सेछु, यही लगाएर आएको छु। बेलुका मलाई जाडो हुन्छ, मलाई थाहा भइसक्यो। अहिले नै पानी पला पला जस्तो भएर अलिअलि त्यो भइरहेको जस्तो पनि लागिरहेको मलाई। जाडो त भइ नै रहेछ, जाडो त भइरहेछ, अलिकति हावा आइरहेको, चिसो हावा आइरहेछ। टाइम भइसक्यो 10:25 हुन लागिसक्यो। अफिसको लागि ढिलो त भइसक्यो, तर मलाई भालै लाग्न छोडिसक्यो अफिसको। त्यो हुन्छ नि, त्यो इन्ट्रेस्ट गइसक्यो कि। मैले किन इन्ट्रेस्ट गयो भन्दाखेरि 3 इयर्स भयो मैले प्रगति केही पनि देखिनँ। लाइक 3 इयर्स मैले मजाले काम गरेर आयो यो अफिसमा होइन, मजाले हुन्छ नि, तर प्रगति भएन कि जिन्दगीमा, प्रगति देखेन, न स्यालेरी बढिरहेछ होइन, न केही अरू केही प्रगति भइरहेछ। सो त्यो भएपछि मलाई इन्ट्रेस्ट गयो कि ए मलाई भने जस्तो कि। अनि दिमागमा टाइम टाइममा के आउँछ भन्दा चाहिँ त्यही कि यदि मैले 3 वर्ष अगाडिदेखि यसरी मेहनत आफ्नै केही काममा दिएको भए आज म कहाँ पुगिसक्थेँ होला भन्ने एउटा रिग्रेट आइरहेको कि। त्यो रिग्रेट आएको कारणले पनि मलाई चाहिँ यो कन्टेन्ट क्रिएट जुन गर्छु नि मैले अब यो युट्युब स्युट्युब, यसमा चाहिँ मलाई जेसुकै होस्, सब्सक्राइब बढोस्, भ्युज आओस्, लाइक आओस् नआओस्, सब्सक्राइब 0 होस्, फेरि यो 165मा त I don't care होइन, बनाइराख्छु म, मजाले दिन्छु 3-4 वर्ष भनेर नै म सुरु गरेँ हो नि त। यहाँ रोक्ने हो त कस्तो दिमाग हुन्छ है। अब चाहिँ हामी अब अहिले एकैछिनमा भेटौँ होला। अनि भेट्ने चाहिँ अब भन्दा कतिखेर भन्दाखेरि सायद घर जाँदाखेरि नै होला, कतै जानुपर्ने काम त मैले देखिराखेन रहेछ। धेरै जस्तो दाइ पनि दाइ नै जानुहुन्छ कि मलाई जान दिँदैन, जान मिलेन म चाहिँ अलिकति, अब दाइ जानुहुन्छ माया दाइ। सो अफिस पनि आइपुग्यौँ अनि अब चुचु चुचु। गुड मर्निङ दाइ। ल दाइ आरामै। फाइनली अफिस सक्यो। अघि त क्या पानी परिरहेको थियो, के अरे पानी पर्न थियो यार। अघि म ब्याङ्क गएको थिएँ कि, सो त्यो बेला हेर्दाखेरि नि उताको एरियाहरू पुरै कालो थियो भने। मेरो बाइक सफा गर्न दिनु पऱ्यो यार, मलाई सफा गर्नै आउँदैन जस्तो। हेर्नु सफै भएर होइन। पानी परेको थियो र आज? आज त परेको थिएन यार। 6:25 भइरहेको छ अहिले। कस्तो फोहोर देखेको क्या, सफा गरिदिनु पऱ्यो यार, भोलि बिहान उठेर गर्नु पऱ्यो। ल बाई बाई, गुड नाइट। ल ल दाइ, आनन्दले मजाले। 20 सेकेन्डको ट्राफिकमा परिसकेको छौँ हामी, 15 सेकेन्ड भयो। अब हामी जाने चाहिँ भनेको भित्रकै बाटो हो, मेन बाटो हामीले युज गर्न मिल्दैन। त्यो नमिल्ने कारण तपाईँहरू सबैलाई थाहा छ, जाम अलि बढीको जाम हुन्छ, कहिले काहीँ त खाली भइदिन्छ। यसरी हेर येलो भइसक्यो, यो यस्तो जाम हुन्छ नि। 40 सेकेन्ड ब्रो, 40 होइन 60 सेकेन्ड जस्तो। ओके, सो यो बाटो आज पनि खाली खाली नै छ, मैले त्यस्तो भिड देखिनँ। अनि क्लियर चाहिँ कसरी भयो त, पुरै घाम लाग्ला जस्तो हुन थाल्यो अनि मतलब त्यो सफा भइसक्यो। भोलि बिहान यस्तो भयो भने त घामै लाग्छ त। यो देश कहिले नसुध्रिने भयो यार, लेफ्टलाई रोकिदिन्छ, कस्तो खालको मान्छेहरू हुन्छ, मलाई यस्तो रिस उठ्छ नि। अनि आमामामामामा अलि मारे, अलि बढी माथि नै पऱ्यो यार। म पेट्रोल हाल्ने बेला भइसक्यो, भोलितिर हाल्नुलाई कि पर्सितिर। अहिले ठ्याक्कै चाहिने जस्तो लाग्यो, 4 लाइन त छ हौ अझै पनि। लास्टै बिरामी होला जस्तो भइरहेछ हौ, रुगा लागिरहेछ कि कस्तो कस्तो भइरहेछ। यही मुला धुलोले गर्दा हो क्या, धुवा धुलोले गर्दा। ओहो कस्तो जाडो चिसो भएर आउने क्या, मलाई त त्यो पो झ्याउ लाग्छ हौ, यो एरियाको चिसो छ होइन। ओके, सो जाडो जाडो छ होइन। आजको भ्लगमा यसरी नै एन्ड गर्न चाहन्छु। जसले पनि लास्टसम्म हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला मलाई यसरी सपोर्ट गर्नको लागि र यस्तै भिडियोहरू अरू पनि हेर्नको लागि। अनि हामी भेटौँ अर्को एउटा नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।